नेपाल सरकारले जलवायु परिवर्तन नीति र विभिन्न किसिमका रणनीतिहरूका माध्यमबाट यो दीर्घकालीन र अल्पकालीन हामीले कामहरू गर्दै आएका छौँ। यससँग जोडिएको एउटा महत्त्वपूर्ण हामीले गर्नै पर्ने एउटा NDC 3 हामीले भर्खरै सार्वजनिक गरेका छौँ र यो अहिले UNFCCC मा हामीले पेश गरिसकेका छौँ र विश्वका धेरै मुलुकहरूमध्येमा नेपाल अहिले पाँचौँ देशमा परेको छ र यसले गर्दा त्यो अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको एउटा उच्च प्रशंसा भएको कुरा पनि म यहाँ जानकारी र निवेदन गर्न चाहन्छु। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू र फोरमहरूमा जलवायु अनुकूलन र न्यूनीकरणका लागि जलवायु वित्त र हानि नोक्सानीका विषयमा हामीले कडा रूपमा र उल्लेखनीय रूपमा हामीले आवाजहरू उठाइरहेका छौँ। वातावरण र जलवायु परिवर्तनको विषय अन्तर्सम्बन्धित विषय भएकोले यसमा साझा र सबैको प्रयास हुन जरुरी छ। सबैको सहकार्यले हाम्रो नीति र योजना कार्यान्वयन गर्न सघाउ पुग्नेछ। कार्बन व्यापार अहिले विश्वमा अत्यन्तै महत्त्वका साथ हेरिएको छ र यो कार्बन व्यापारलाई पनि हामीले अहिले यसको नियमावली हामीले अन्तिम चरणमा पुगेका छौँ र अब यो करिब करिब निकट केही दिनभित्रै यो पास हुनेछ र यो हामीले पास गरेपछि यसले ठुलो नेपालमा कार्बन व्यापार गर्नलाई सबैलाई सहज पुग्ने र यसले निजी क्षेत्रलाई विशेष प्राथमिकतामा राख्ने कुरा हामीले उल्लेख गरेका छौँ।